Hey guys, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on अन्तिमको फर्किआऊ भन्ने गीत produced by Pram. मलाई अन्तिम र इटिसको स्टाइल एउटै लाग्छ मैले भनेको छु होइन, तर केटाहरूको दिमाग पनि एउटै चल्छ जस्तो छ, because अन्तिमको गीत फर्किआऊ एन्ड then like इटिसको गीत आउनु लागेको छ अस्तिदेखि नै भनेर उसले फर्केर आऊ। So okay, let's see के कस्तो छ, let's go.
हिजो जस्तैमा आज पनि उठे, आँखा खुल्नु अघि हातले तिमीलाई खोजे, डरायो मन एक्कासी झस्के, फेरि अस्तिको मनमुटावलाई सम्झे, हेरे तस्बिर भित्तामा टाँगेको, देखे दृश्य दुई प्रेमी हाँसेको, तिम्रो शिर मेरो काँधमा, तिम्रो हात मेरो हातमा, नछुट्ने गरी बाँधे थियो, कोठा यो उत्रै लाग्दैछ फराकिलो, सामान छ उस्तै लाग्दैछ बिरानो यो लथालिङ्ग, जे जति मिलाएको थियो तिम्रो हाँसोमा घरै उज्यालो थियो, याद आयो।
फेरि जाउँ ल यो साइडतिर फेरि जाउँ एकचोटि। बट या लाइक त्यो हुन्छ नि, झगडा छोडेर गइसकेपछि नि you still wake up एउटा दिन अनि you feel like she still there जस्तो भएर आउँछ, बट then like hit हान्छ, oh shit she is not भनेर।
मेरो काँधमा तिम्रो हात मेरो हातमा, नछुट्ने गरी बाँधे थियो, कोठा यो उत्रै लाग्दैछ फराकिलो, सामान छ उस्तै लाग्दैछ बिरानो यो।
कोठा यो उत्रै लाग्दैछ फराकिलो, के भन्छ सामान छ उस्तै लाग्दैछ बिरानो, के अरे उत्रै लाग्दैछ फराकिलो, उत्रै
कोठा यो उत्रै लाग्दैछ फराकिलो, सामान छ उस्तै लाग्दैछ बिरानो यो।
लाग्दैछ बिरानो यो। सो म सेम ठाउँमा छु, सेम प्लेसमा छु, त्यही पनि स्ट्रेन्ज फिल भइरहेछ होइन, लाइक त्यही सेम त्यत्रै साइजको कोठामा छु, तर यो कस्तो दूरी नै कटाउन गाह्रो भइरहेको जस्तो रुम लागिरहेछ होइन, सामान एउटै छ पहिलाकै छ, त्यही पनि लाइक किन सेम फिल आइरहेको छैन, because same मान्छे छैन, जो मान्छेसँग जे फिल आइरहेको त्यो मान्छेसँग नभएपछि सेम कुराहरू पनि सेम लाग्न छोड्छ।
लथालिङ्ग जे जति मिलाएको थियो तिम्रो हाँसोमा घरै उज्यालो थियो, याद आयो सपना जुन तिमीले सजाएकी थियौ, तर चकनाचुर पारी पीडा दियो, भन्थ्यौ माया त सम्झौता मानिन सम्झौता, मुटुभित्र घमण्डको गदा थियो जुन झुक्न मान्थेन नि कदापि यो हामी दुई।
होइन नि, like my love story is different भन्ने चाहिँ सबैलाई लाग्छ, त्योवाला घमण्ड सबैले बोकेर हिँडेर हुन्छ। अनि जब रियालिटीले हिट हान्छ अनि त्यसपछि हुँदैन, त्यो बेलामा हो फिल हुने।
मुटुभित्र घमण्डको गदा थियो जुन झुक्न मान्थेन नि कदापि यो हामी दुईमा मै हो भन्ने नशा थियो, त्यसैले त अन्त्यमा यादको डुङ्गामाथि कमलो मुटु हेर यो बजारियो, सम्बन्ध गाडा मैले
माया भन्ने कुरा इगोले चाहिँ मार्छ है केटाकेटी हो होइन, लाइक त्यही होइन नि, लाइक मेरो लभ स्टोरी डिफ्रेन्ट छ, it won't be same, मैले म छु मेरो कारणले, narcissism, you know like when you do that त्यसपछि झन् बिग्रिन्छ कुरो। सो माया भनेको कहिलेकाहीँ 50-50, यो एउटा थिङ्किङ चाहिँ I think people should change. माया भनेको 50-50 होइन, माया भनेको it's like sometimes you're giving 100, sometimes she is giving 100 होइन। जुन बेला तिमीसँग एफोर्ट दिन एनर्जी हुँदैन र उसले 100 दिन्छ, त्यो नि माया हो। अनि जब उसँग एफोर्ट दिन छैन एनर्जी अनि तिमीले एफोर्ट दिइरहेको छौ 100, त्यो पनि माया हो। So yeah it's not always 50-50।
गुडाउन सकिन बारम्बार माथि राख्यो आफै तल खसेर, भन्थ्यो यसै चल्दैन कर गर्थ्यो बदलिन, थाहा हुँदा हुँदै कदा कहिले बदलिन्न। मायामा पहिले चिज सम्मान दिए पनि तिमीले भयो केवल अपमान, होला मुटुभित्र पीडा अर्को भण्डार, किनकि सम्बन्धमा प्राय ल्याउने गर्थे अहङ्कार। मायामा पहिले चिज सम्मान दिए पनि तिमीले भयो केवल अपमान, होला मुटुभित्र पीडाहरूको भण्डार, किनकि सम्बन्धमा प्राय ल्याउने गर्थे अहङ्कार।
त्यो अहङ्कार।
त्यसैले त्याग्यो दैलो सम्हालेनौ घरबार, छोड्यो मलाई अँगाल्दै बाहिरी संसार, खुसी छैन एक रति रात कट्छ चिन्ताली, तिमी गएको दिनदेखि यो घर होइन शमशान, फर्किआऊ म पश्चातापमा।
तिमी गएको दिनदेखि यो घर होइन शमशान। ओ ओ ओ ओ, that's a tough one, that's a tough one. होइन लाइक अब त्यही अगाडि भने जस्तो अगाडि पनि उसले त्यही कुराले सुरु गरेको छ सेम होइन, लाइक घर सेम लाग्दैन भने होइन। अब सेम नलाग्ने घर एउटा पोइन्टमा घर घर नै होइन जस्तो लाग्छ। समटाइम्स घर भनेको it's not the place, it's the people, it's the person होइन। सो त्यही कुरा हो। घर भनेको घरमा भएको सामान होइन, घर भनेको घरमा भएको मान्छेहरू, त्यो कुरा चाहिँ बिर्सिनुहुन्न।
चिन्ताली तिमी गएको दिनदेखि यो घर होइन शमशान। फर्किआऊ म पश्चातापमा जल्दी छु, फर्किआऊ यो सोचको आगो मर्दैन, फर्किआऊ तिमी बिना बाँच्न मन छैन, किनकि सत्य तिमी बिनामा म होइन। फर्किआऊ मलाई थाहा छैन नि कहाँ छु म, फर्किआऊ सक्दिनँ गर्न काबुमा, फर्किआऊ यो खानामा स्वाद छैन र सँगै सिरानमा निन्द्रा होइन आँसु छ, सम्बन्ध हेर गाँसे
सँगै सिरानीमा निन्द्रा होइन आँसु छ। पोइटिक फिल होइन, लाइक निन्द्रा आउनु सट्टामा रातभर रोएर बसिरहेको छु।
स्वाद छैन र सँगै सिरानमा निन्द्रा होइन आँसु छ, सम्बन्ध हेर गाँसे होइन फुत्किन, हृदयलाई अस्तित्व तिमीलाई म भुल्दिन, फर्किआऊ अब आँट छैन टुक्रिन, के सुन्न मन छ यादहरूले झुन्डेछ, भुल्दिन सक्दिन तिमीबाट तर्केर हुम्किन, यादहरूले तिना नि छिम्लिन, तिमी बिना आँखासँगै घर पनि शून्य छ, शून्य छ, शून्य छ, शून्य छ, शून्य छ, तिमी बिना आँखासँगै घर पनि।
नाइस नाइस मिठो, nice. This is really nice. अब अभियसली अन्तिमको राइटिङ राम्रो छ, हामीले देखेकै छौँ। डेफिनेटली एक्सपेक्टेसन त्यो हुन्छ नै उसको राइटिङ आउँछ भनेर। प्लस या लाइक पोटेन्सियल एकदम राम्रो भएको आर्टिस्ट हो, because हुन्छ नि मेलोडी पनि आउँछ उसलाई, उसले भोकली पनि मोडुलेसन्सहरू हान्न सक्छ। So a very good artist might be in few years time ठुलै आर्टिस्ट बन्छ, जुन उसको हुन्छ नि लक्षणहरू छ त्यो देख्दाखेरि चाहिँ। अब hope to see him grow अझै better. It's a very beautifully written track. अब पोइटिकली कुराहरूमा छ, I think उसमा प्रुभै गरेको आर्टिस्टहरूमध्ये श्रीपेजमा अन्तिम, शब्दकार, एटिसहरूले यिनीहरूले आफ्नो पोइटिक साइडलाई एकदमै त्यो पनि देखाएको छ। स्पेसली झन् अन्तिम र उसले त अलिकति भर्स अन्तिमले अझ देखाउन पाएन, बट आफ्टर श्रीपेज पनि उसले उसको भर्सटाइल पार्टहरू देखाइरहेको छ। सो या एक्सपेक्टेसन चाहिँ हाई छ मलाई विथ this artist. So त्यही हो, त्यही भन्दै this was for me a 5 out of 5 kind track. I would love to re-listen to this. So त्यही भन्दै I'll see you guys again on the reaction. Till then, take care, bye bye.